पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा तथा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका पूर्व महामन्त्री सुनिल बहादुर थापा सहित 13 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा पार्टी सभापति शेरबहादुर देउवाले उनीलाई स्वागत गरेका हुन्। थापा सहितका नेताहरूलाई वरिष्ठ नेता रामचन्द्र पौडेलले माला लगाएर स्वागत गरेका हुन्। नेता निधिले थापालाई पार्टीमा स्वागत गर्न पाउँदा खुसी लागेको भन्दै उनको खुलेरै प्रशंसा गरेका थिए। सभापति देउवाले थापालाई सहमहामन्त्रीको रूपमा पार्टीमा स्वागत गरेको उल्लेख गरे। मंगलबार काङ्ग्रेस प्रवेश गरेका थापा सहमहामन्त्री बन्दा 5 नेतालाई पार्टी सभापति देउवाले केन्द्रीय सदस्यको रूपमा पार्टीमा स्वागत गरेका हुन्। थापासँगै राप्रपाबाट काङ्ग्रेस प्रवेश गर्नेहरूमा रामकृष्ण भट्टराई मोरङ, विश्वविक्रम थापा, बाबुराम बस्नेत भोजपुर, ब्रिजलाल यादव बारा, दिलीप राई झापा, राज्य लक्ष्मी श्रेष्ठ नुवाकोट, चतुर्मान विश्वकर्मा झापा, रामशाह सर्लाही, डाक्टर सुरेन्द्र बस्नेत भोजपुर, प्रतिमा राणा छेत्री रूपन्देही, नारायण राउत भोजपुर, चन्द्रबहादुर तामाङ सिन्धुपाल्चोक रहेका छन्। अन्य नेताहरूलाई जिल्लामा स्वागत गरेर पार्टी प्रवेश गराउने कार्यक्रम रहेको छ। नेता थापाले पार्टी प्रवेश गरेपछि काङ्ग्रेससँग टुटेको नाता फेरि जोड्न लागेको बताएका छन्। यस अवसरमा आफूलाई गौरव महसुस भएको प्रतिक्रिया दिए। उनले अन्य थुप्रै साथीहरू पनि काङ्ग्रेस प्रवेश गर्न आतुर रहेको र आज बिहान मात्रै धेरै साथीहरूले फोन गरेको प्रतिक्रिया दिएका थिए। म फेरि नेपाली काङ्ग्रेससँग टुटेको नाता जोड्न आएको छु। मलाई थाहा भएसम्म मेरो बुबा पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापा सायद 2008मा विराटनगरको नेपाली काङ्ग्रेसको कोषाध्यक्ष भएको र पछि धनकुटाको प्रथम सभापति भएको सुनेको छु। आज मेरो प्रवेशले त्यो पुरानो टुटेको साइनोलाई जोड्न आएको छु, थापाले भनेका छन्। आफूहरू बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीति र सूर्यबहादुर थापाको परिवर्तनलाई आत्मसात गर्न विचारको सम्बन्धमा खडा भएर काङ्ग्रेसमा प्रवेश गरेको पनि थापाले बताएका छन्। थापाले राप्रपा छाडेर जान नहुने सुझावका बावजुद काङ्ग्रेसमा प्रवेश गरेको जनाएका छन्। थापाले भने कतिले बाबुले खोलेको पार्टी छोड्नु हुँदैन भन्ने सुझाव दिए, तर त्यति बेला उहाँले अवलम्बन गरेको सिद्धान्तबाट विचलित भएकाले पार्टी परित्याग गरी काङ्ग्रेसमा प्रवेश गरेका छौँ, उनले भने। दोस्रो संविधान सभाको चुनावमा थापालाई धनकुटा क्षेत्र नम्बर 2 बाट उम्मेद्वार बनेका थिए। थापा चुनावमा विजयी भएर दुई पटक मन्त्री समेत भइसकेका छन्। दोस्रो संविधान सभाको चुनावपछि ज्येष्ठ नागरिकले हैसियतले संविधान सभाको सभामुख उनकै बुबा सूर्यबहादुर थापा भए। बुबासँगै पार्लिमेन्टमा छिरेका थापाले उनी मृत्यु मन्त्री हुँदा बुबाबाटै शपथ लिए। सुनिल सुशील कोइराला नेतृत्वको सरकारमा वाणिज्य तथा आपूर्ति मन्त्री भए। यस्तै उनी शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उद्योग मन्त्री समेत भएका थिए। राजनीतिमा आउनु अघि थापाले 22 वर्ष शरणार्थी विकास र मानवीय सहायताका लागि काम गरे। उनले 11वटा द्वन्द्वग्रस्त देशमा काम गरिसकेका छन्। सन् 2011मा राष्ट्रसङ्घीय उच्च आयोग UNHCR अन्तर्गत सुडानमा कार्यरत रहेको बेला देशको सेवा गर्न राष्ट्रसङ्घ अन्तर्गतको आकर्षण जागिर छोडेर राजनीतिमा हाम फालेका हुन्। राजनीतिमा प्रवेश गरेसँगै उनले आफ्नो अनुभव देश विकास र निर्माण कार्यमा लगाउने बताउँदै आएका छन्। थापा वाणिज्य तथा आपूर्ति मन्त्री हुँदा नेपाल आयल निगममा अटो प्राइसिङ र भारतको रक्सौलदेखि अम्लेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनको सम्झौता गरेका कारण उनको काममा चर्चा भएको थियो। थापाले राष्ट्रसङ्घीय उच्च आयोगबाट जागिर छोडेर आए पनि सन् 2012 देखि 2015 सम्म बुबासँगै बसेर राजनीति गरेका थिए। उनका बुबा सूर्यबहादुर थापाको भारतको मेदान्त अस्पतालमा उपचारको क्रममा 2072 वैशाख 2 गते निधन भएको थियो। उनका बुबा धनकुटा जिल्लाको गुमामा जन्मिएका थिए। सूर्यबहादुर थापा पटक पटक गरेर 5 पटकसम्म नेपालको प्रधानमन्त्री बनेका थिए। राजा महेन्द्र, वीरेन्द्र र ज्ञानेन्द्र गरेर उनले 3 राजाको शासनकालमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। थापा दोस्रो संविधान सभाको चुनावपछि ज्येष्ठ सदस्यको रूपमा संविधान सभाको सभामुखको जिम्मेवारी सम्हाल्न पुगेका थिए। काङ्ग्रेस प्रवेश गर्नुअघि राप्रपाका अध्यक्षत्रय कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीलाई थापासहित 31 जनाले गत शनिबार राजीनामा पत्र बुझाएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा धनकुटाका 30 नेताले पार्टी नछाडेको स्पष्ट पारेका छन्। नेपालको राजनीतिक इतिहासमा पूर्व प्रधानमन्त्री स्वर्गीय सूर्यबहादुर थापाको नाम स्वर्ण अक्षरले लेखिएको छ। धनकुटाका प्रभावशाली नेता सुनिल बहादुर थापाले पार्टी परित्याग गरेपछि धनकुटाका राप्रपा सिद्धिएको विश्लेषण भइरहेका बेला नेताहरूले विज्ञप्ति निकालेर पार्टी नछाडेको दावी गरेका हुन्। सुनिल बहादुर थापाको अस्थिर चरित्रबाट स्वर्गीय सूर्यबहादुर थापाकै राजनीतिक चरित्रलाई बदनाम गर्ने कार्य भएको कतै छिपेको छैन, विज्ञप्तिमा भनिएको छ। गत प्रतिनिधि सभाको निर्वाचनकै बेला सुनिल बहादुर थापाले राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्री धनकुटालाई नेपाली काङ्ग्रेसमा विलय गराउन खोजेका थिए। यस्तै अराजनीतिक गतिविधिबाट आजित भए पनि स्वर्गीय थापाको राजनीतिक विरासतलाई हामीले सङ्गठित रूपमा अनुसरण गरेका छौँ, राख्यौँ। राप्रपा धनकुटाको जिल्ला, नगर र गाउँ तहका कार्यसमिति भङ्ग गरिएको कुप्रचारलाई यसै सन्दर्भमा हामी घोर भर्सना गर्दछौँ। प्रचारमा ल्याइएका व्यक्ति वा समिति सुनिल बहादुर थापाले खल्तीबाट झिकेका नक्कली सूची भएको दावी गरेका छन्। राप्रपा धनकुटाका वैधानिक जिल्ला, नगर र गाउँ कार्यसमितिहरू स्वर्गीय थापाकै पद चिन्हमा यथावत छन्। कसैले पनि पार्टी परित्याग नगरेको हामी स्पष्ट पार्न चाहन्छौँ, विज्ञप्तिमा भनिएको छ। सम्बन्धित सबैलाई हल्लाको पछि नलाग्न, भ्रममा नपर्न र विचलित नहुन आग्रह गर्दछौँ, विज्ञप्तिमा लेखिएको छ। कुमार बहादुर थापा पूर्व केन्द्रीय सदस्य तथा अध्यक्ष जिल्ला कार्य समिति धनकुटा, हरिप्रसाद घिमिरे केन्द्रीय सदस्य, टीकाप्रसाद घिमिरे पूर्व उपाध्यक्ष जिल्ला कार्य समिति धनकुटा, धर्मध्वज राई क्षेत्रीय अध्यक्ष क्षेत्र नम्बर 1 धनकुटा, श्याम कुमार क्षेत्रीय अध्यक्ष क्षेत्र नम्बर 2 धनकुटा रहेका छन्। त्यसैगरी रेवत रावण भण्डारी जिल्ला सदस्य धनकुटा, चन्द्र याख्या जिल्ला सदस्य धनकुटा, शङ्कर थापा जिल्ला सदस्य, पवित्र श्रेष्ठ जिल्ला सदस्य, दुर्गापुरी जिल्ला सदस्य, टेकबहादुर सारू जिल्ला सदस्य, लोकेन्द्र घिसिङ, रेगेन्द्र लिम्बू, नरेन्द्र लिम्बू, गर्जमान राई, चन्द्र गुरुङ, रमेश चापागाई, नगेन्द्र पौडेल, नगेन्द्र अधिकारी, कृष्ण थापा अध्यक्ष पाखरीबास नगर समिति धनकुटा रहेका छन्। त्यसैगरी थमबहादुर राई नगर समिति सदस्य पाखरीबास धनकुटा, लोकबहादुर विश्वकर्मा नगर समिति सदस्य, प्रकाश लिम्बू सदस्य, दिल्ली लिम्बू, चोलेन्द्र गिरी, रामप्रसाद बस्ती, भीम खतिवडा, गणेश बहादुर कार्की, उपेन्द्र कार्की र गणेश गिरी सदस्यहरू रहेको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विवादले नयाँ मोड लिएको छ। मंगलबार बिहानका लागि तय भएको स्थायी कमिटी बैठक प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले एकल निर्णयका आधारमा स्थगित गरेको भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षमा बसेको बैठकले यसलाई अनुचित भएको ठहर गरेको हो। स्थायी समितिका 29 सदस्य सहभागी बैठकले यस्तो निर्णय गरेको प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिए। आजको बैठक पार्टी अध्यक्ष केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रकाशित गर्नु उचित थिएन, प्रवक्ता श्रेष्ठले भने। यस परिस्थितिमा पार्टी एकता र विधिलाई ध्यानमा राखी अर्को अध्यक्ष ओलीसँग छलफल गर्न अध्यक्ष प्रचण्डलाई जिम्मेवारी दिने निर्णय गरिएको छ। त्यसैगरी पार्टी एकताको रक्षा गर्न र पार्टी विधि र पद्धति अनुसार अगाडि बढाउन सङ्कटलाई सकारात्मक ढङ्गले निकास दिने गरी योगदान पुर्याउन सबै नेता कार्यकर्ता र सदस्यहरूलाई ठाउँमा भूमिका खेल्न आग्रह गर्ने निर्णय भएको छ। दोस्रो निर्णय सुनाउँदै श्रेष्ठले भने। प्रचण्ड अध्यक्षतामा बसेको बहुमत सदस्यहरूको बैठकमा प्रचण्ड सहितका नेताले बोलेका थिए। प्रचण्डले बैठकमा बोल्दै प्रधानमन्त्रीले पूर्व निर्धारित बैठकलाई बिना छलफल स्थगित गर्नुलाई पार्टी विधान विपरीत भन्दै आपत्ति जनाएका थिए। ओलीलाई प्रचण्डले उत्तेजित नभई संवाद र एकतामै जोड दिन आग्रह गरेको समेत बैठकमा बताएका छन्। मंगलबार बिहान 11 बजेका लागि बोलाइएको बैठक पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले थप छलफल आवश्यक भएको भन्दै रोकेका थिए। मंगलबार मात्र उपाध्यक्ष वामदेव गौतमले दुवै अध्यक्षले शक्ति सन्तुलनका लागि 6 बुँदे सुझावसहितको विज्ञप्ति पनि सार्वजनिक गरेका छन्। यसअघि साउन 6 गते बसेको स्थायी कमिटी बैठकमा राहत र उद्धारमा जुट्ने प्रस्ताव पारित गर्दै स्थगित भएको थियो। साउन 6 गतेको बैठकमा समेत प्रधानमन्त्री ओली उपस्थित थिएन। नेकपा स्थायी कमिटी बैठक पटक पटक गरेर 10 पटक स्थगित भएको छ। बुधबार 11 बजे बोलाइएको बैठक स्थगित गरेर 1:45 बजे सुरु भएको थियो, जहाँ ओली अनुपस्थित भए। 10 असारदेखि जारी स्थायी समिति बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको राजीनामाको विषयले प्रवेश पाएपछि विवाद उत्कर्षमा छ। पार्टी महाधिवेशनमा गएर अध्यक्ष ओलीले सम्मानजनक नेतृत्व हस्तान्तरण गर्ने या महाधिवेशन पूर्व नै ओलीको विकल्प खोजेर जाने भन्नेमै नेकपा शीर्ष नेताहरूबीच विवाद रहेको छ। अध्यक्ष प्रचण्ड निवास खुमलटारमा सोमबार प्रचण्ड, माधवकुमार नेपाल, झलनाथ खनाल र नारायणकाजी श्रेष्ठबीच लामो छलफल भएको थियो। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पद पनि नछाड्ने र पार्टी विवाद व्यवस्थापनका लागि पहल पनि नगर्ने अवस्थाले पार्टी विवादलाई जटिल बनाएको निष्कर्ष निकाल्दै छलफलमा अब कुनै पनि बहानामा स्थायी समिति नरोक्ने सहमति भएको हो। पार्टीभित्रको आन्तरिक सङ्घर्ष चर्किँदै गएपछि प्रधानमन्त्री ओलीकै आग्रहमा पटक पटक स्थायी समिति बैठक स्थगित हुँदै आएको छ। असार 10 गते सुरु भएको स्थायी कमिटी बैठक अहिलेसम्म पटक पटक स्थगित भइसकेको छ। साउन 13 गते मंगलबार बोलाइएको बैठक ओलीले रोक्न खोजेपछि अर्का अध्यक्ष प्रचण्डले अघि बढाएका हुन्। चार नेताबीचको छलफल अघि सोमबार बिहान प्रचण्डले गृहमन्त्री समेत रहेका सचिवालय सदस्य रामबहादुर थापा बादलसँग पनि छलफल गरेका थिए। पछिल्लो पटक साउन 9 गते ओली प्रचण्डबीच पौने घण्टा छलफल भएको थियो। त्यसपछि पुष्पलाल मित्रता केन्द्रले आयोजना गरेको कार्यक्रममा अध्यक्ष प्रचण्डले अध्यक्ष ओलीले पार्टी विभाजन गर्न खोजेको र उनकै सक्रियतामा निर्वाचन आयोगमा एमाले पार्टी दर्ता भएको अभिव्यक्ति दिएका थिए। प्रचण्डको यो अभिव्यक्तिपछि पार्टी किचलो फेरि अर्को मोड लिएको हो। असार 10 गतेदेखि सुरु भएको नेकपा स्थायी समितिको बैठक पार्टीको आन्तरिक विवादका कारण निरन्तर स्थगित हुँदै र सर्दै आएको छ। हरेक दिन जसो बालुवाटारमा ओली र प्रचण्डबीच छलफल भए पनि अहिलेसम्म कुरा मिलेको छैन। प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतले ओलीको राजीनामा माग्दै आएका छन् भने ओलीले कुनै पनि पदबाट अहिले राजीनामा दिने अवस्था नरहेको बताउँदै आएका छन्। पछिल्लो पटक एउटा कुनै पदमा राजीनामा दिन आग्रह गर्दा पनि ओलीले इन्कार गरेका छन्। ओलीले जस्तोसुकै परिस्थिति पनि सामना गर्न आफू तयार रहेको र राजीनामा दिएर जिम्मेवारीबाट नभाग्ने बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको र होटल एवं दूतावासमा चलखेल भइरहेको भनी दिएको पछिल्लो अभिव्यक्तिपछि पार्टीभित्र विवाद चर्किएको हो। स्थायी कमिटिको असार 16 गतेको बैठकमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीबाट राजीनामा गरेपछि आन्तरिक कलह झन गम्भीर रूप लिएको हो। पार्टीभित्र चर्केको आन्तरिक कलहबीच प्रधानमन्त्री ओलीले असार 18 गते आकस्मिक रूपमा संसद अधिवेशन अन्त्य गरेपछि अवस्था थप जटिल भएको हो। यसबीचमा शीर्ष तहमा पटक पटक वार्ता र छलफल भए पनि अहिलेसम्म विवाद समाधान उपाय निस्कन सकेको छैन। यसैगरी दोस्रो पुस्ताका नेताहरू र युवा नेताहरू पनि पार्टी विवाद मिलाउन क्रियाशील देखिएका छन्, तर अझैसम्म सहमति हुन सकेको छैन।